राज्य सत्ता नै पल्टिने अवस्थाको जुन आन्दोलनले चाहिँ लिएर आयो, त्यसले ल्याइसके पश्चात पनि अब अहिले चाहिँ तपाईँको सहज वातावरण भएको छ। वास्तवमा यतिखेर नगरसभा गरिसक्नुपर्ने हो। 24 गते जुन आन्दोलन भयो, 25 गते चाहिँ उहाँ चाहिँ राजधानीतर्फ चाहिँ प्रस्थान गर्नुभएको छ र उहाँका स्ट्याटसमा चाहिँ के छ भने नेपालको प्रधानमन्त्री चाहिँ म सम्हाल्छु भनेर उहाँले चाहिँ हेरिरहेको थियो हामीले उहाँले बोलेका कुराहरू। त्यसपछिबाट उता प्रस्थान गरिसकेपछि अहिले नगरसभा बस्न सकेका छैन र उहाँ चाहिँ तपाईँको अन्तरिम सरकारको चाहिँ प्रधानमन्त्री हुन्छु भनेर उहाँ काठमाडौँतिर जानुभयो। उहाँ काठमाडौँ गएर काठमाडौँबाट चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ जब चाहिँ त्यहाँ चाहिँ प्रधानमन्त्री घोषणा गरिसकेपछि त्यहाँ बस्नु जरुरत छैन भनेदेखि हामीले धराने जनतालाई बजेट दिन नसक्नु भने त्यसमा म नगर प्रमुख मात्रै होइन, सबै दोषी छौँ त्यहाँ हामी। यो जेनजी आन्दोलन होइन। यही मौकामा हिजो जसले चाहिँ तपाईँको चाहिँ कार्यपालिका बैठकमा खरो बोलेका थिए, कसले यसले फलानाले चाहिँ यसो गरो भनेको थियो, कसले उ गरेका छन् भने ती ती व्यक्ति छानी छानी चाहिँ हानेको अवस्था देखिन्छ। यहाँ मलाई पनि तपाईँको चाहिँ केही ठाउँ साथीहरू बसेर चाहिँ अब चिनेकै साथीभाइहरू चाहिँ रहनु भएको छ, बसेर चाहिँ त्यहाँ पनि जाने, यहाँ गर्ने त्यहाँ गर्ने भन्नुभएको छ। चारवटा मोटरसाइकलमा चाहिँ साथीहरू चाहिँ चढेर आएर चाहिँ घर सर पनि हेर्नु भएछ होइन। मैले त सूचना प्राप्त गरिसकेको थिएँ, हाम्रो प्रोपर्टी हो। अनि अहिले यहाँ देखिदेखि चाहिँ तोडफोड गर्न दिने, आगो लाउन दिने कुरो त आएन नि त। त्यसले गर्दा अहिले पनि म के आग्रह गर्दैछु भने अब तपाईँको यो वार्डमा सबै टोल विकास संस्थामा सुरक्षा समिति बनाउँछौँ।
धरान उपमहानगरपालिका वडा नम्बर 13 का अध्यक्षसँग छौँ हामीहरू।
13।
यति बेला धरानको समसामयिक कुरा गर्नको लागि हामी उपस्थित भइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार अध्यक्षज्यू, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिक छ,
के छ खबर? देश यति बेला भनौँ न दुई दिने आन्दोलनले धेरै पीडामा छ होइन?
एकदम एकदम।
देशको बारेमा अब त भनेर अब के भन्ने होइन, अब धेरै कुराहरू छन्। धरानमा चाहिँ यति बेलासम्म बजेट बनिसकेको छैन। खासमा बजेटबाट सुरु गरौँ न, के छ, यी के हुँदैछ?
धरानमा चाहिँ तपाईँको बजेट वास्तवमा नेपाल सरकारको नियमअनुसार अथवा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ स्थानीय निकायले असारको 10 गतेभित्रमा चाहिँ तपाईँको चाहिँ नगरसभा सकिसक्नुपर्ने र धराने जनताको विकासका बजेटहरूदेखि लिएर चाहिँ बनाइसक्नुपर्ने अवस्था चाहिँ त्यतिखेरै हो। अब यो बजेट बनाउने सन्दर्भका कुराहरूमा धेरैपल्ट तपाईँको चाहिँ छलफलहरू चल्दै आए, कहिले आफू जस्तो भएन भनेर फेरि स्थगित हुँदै गर्दै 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 आएर अहिले बिचमा हामीले चाहिँ करिब करिब चाहिँ बजेटको सिलिङ पनि पास गरिसकेको र नगरसभा पनि चाहिँ तपाईँको चाहिँ मिति तय गरिसकेको त्यो अवस्था भइसक्दाखेरि जेनजी जुन भाइ बहिनीहरूको चाहिँ जुन आन्दोलन एउटा चाहिँ के अरे सञ्चार माध्यम बन्द भएको भनेर चाहिँ जुन नेपाल सरकारले गरेको थियो, त्यसको र भ्रष्टाचार विरुद्धको जुन आन्दोलन भनेर 23 र 24 गतिले परिस्थिति अलिकति चाहिँ भड्किलो खालको भयो भनौँ, चाहिँ राज्यमै चाहिँ तपाईँको विषम परिस्थिति आएर चाहिँ राज्य सत्ता नै पल्टिने अवस्थाको जुन आन्दोलनले चाहिँ लिएर आयो, त्यसले ल्याइसके पश्चात पनि अब अहिले चाहिँ तपाईँको सहज वातावरण भएको छ। वास्तवमा यतिखेर नगरसभा गरिसक्नुपर्ने हो। नगरसभा गर्नका निमित्त हाम्रो नगर प्रमुखज्यू त्यसकै जुन आन्दोलनको भोलिपल्टै 24 गते जुन आन्दोलन भयो, 25 गते चाहिँ उहाँ चाहिँ राजधानीतर्फ चाहिँ प्रस्थान गर्नुभएको छ र उहाँका स्ट्याटसमा चाहिँ के छ भने नेपालको प्रधानमन्त्री चाहिँ म सम्हाल्छु भनेर उहाँले चाहिँ हेरिरहेको थियो हामीले उहाँले बोलेका कुराहरू। त्यसपछिबाट उता प्रस्थान गरिसकेपछि अहिले नगरसभा बस्न सकेका छैन र अहिले चाहिँ देशमा विषम परिस्थिति आए जस्तै धरानमा पनि विषम परिस्थितिको अवस्था छ। किनभने कर्मचारीले तलब खान पाएका छैनन्। कर्मचारीहरूको चाहिँ अब चाडबाड चाहिँ मुखमा आइरहेछ। अब यो 10-15 दिनपछि चाहिँ दसैँको चाहिँ के अरे चाहिँ टिका छ। अहिलेसम्म ती कर्मचारीहरूले तलबको चाहिँ व्यवस्थापन गरेको छैन, नगरसभा गरेको छैन भने धरान कतातिर जाँदैछ भन्ने कुराहरू चाहिँ बडो चाहिँ एकदम चौपट भइरहेछ। अहिले अब वास्तवमा नगर प्रमुखज्यू काठमाडौँ गएर चाहिँ बसेर त्यहाँ गर्नुभन्दा पनि त्यो भनेको त तपाईँको अन्तरिम सरकार हो। अहिले चाहिँ अन्तरिम सरकारको चाहिँ तपाईँको प्रधानमन्त्री पनि चाहिँ घोषणा भइसकेको छ, उहाँहरूले शपथ खाइसक्नु भएको छ। त्यसकारण नगर प्रमुखज्यूले त्यहाँ चाहिँ गर्नुभन्दा तपाईँको चाहिँ बरु धरान आएर नगरसभा बसेर चाहिँ नगरको चाहिँ बजेट पारित गर्दा चाहिँ राम्रो हुन्थ्यो।
हजुर, यति बेलासम्म यो नगरसभा नबस्नु, बजेट जुन समयमा आउनुपर्ने नआउने, नआइराखेको र यति बेला चाहिँ मेयर साम्पाङ चाहिँ हर्कराज राई चाहिँ धरानको जनताको आवश्यकता नबुझिकन आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ उहाँ लागिराख्नु भएको छ, के छ तपाईँको बुझाइ के छ?
अब मैले अघि पनि भनेको नगर प्रमुखज्यूले ठिक छ, देशको चाहिँ एउटा माया बोक्नु भएको छ, देशका लागि चाहिँ लड्नु भएको छ भने उहाँ चाहिँ तपाईँको अन्तरिम सरकारको चाहिँ प्रधानमन्त्री हुन्छु भनेर उहाँ काठमाडौँतिर जानुभयो। उहाँ काठमाडौँ गएर काठमाडौँबाट चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ जब चाहिँ त्यहाँ चाहिँ प्रधानमन्त्री घोषणा गरिसकेपछि त्यहाँ बस्नु जरुरत छैन।
यो त धरान अनिर्णयको बन्दी भयो नि त।
एकदम एकदम त्यो चाहिँ किनभनेदेखि हामीले धराने जनतालाई बजेट दिन नसक्नु भने त्यसमा म नगर प्रमुख मात्रै होइन, सबै दोषी छौँ त्यहाँ हामी। किनभनेदेखि हामीले जब चाहिँ तपाईँको कार्यपालिकाको बैठकले चाहिँ नगरको बजेटको चाहिँ सिलिङ तोकिसकेका छौँ, यति बराबरको बजेट बनाउने भनेको छौँ, त्यसमा मन नमिलिसकेपछि बाजाबाज भइसकेपछि त्यसको करलाई घटाउने भनेका छौँ, त्यसको पुनर्वलोकन गर्ने भनेको छ। त्यसपछिबाट टोटल चाहिँ तपाईँको चाहिँ के अरे विकास बजेटको बजेटबाट चाहिँ 10% घटाउने, नगरपालिकाले चाहिँ घाटा बजेट धेरै थेग्न सक्दैन भनेर त्यो गरिसकेको छ। मात्रै अब तपाईँको नगरसभा बोलाएर नगर सदस्यज्यूहरूलाई चाहिँ सबैलाई चाहिँ के अरे जानकारी गराएर नगरसभामा चाहिँ पारित गरेर चाहिँ लिएर जानुपर्ने बजेट अब अहिले मन्त्रीमा अल्झिरहेको छ। अहिले चाहिँ उहाँ चाहिँ के अरे चाहिँ प्रधानमन्त्री हुन भनेर चाहिँ उहाँ चाहिँ गइराख्नु भएको छ। एउटा देश बनाउनको चिन्ता लिनु आफ्नो स्वाभाविक कुरो, तर अब उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँले बस्नुपर्ने जरुरी देखिँदैन। फर्केर आएर आफ्नो नगरलाई सम्हालेर चाहिँ अब आउँदैछ त फागुन 21 गते चाहिँ चुनाव घोषणा गरेछ अन्तरिम सरकारले, त्यतिखेर चाहिँ लड्दा भइगयो नि त नि। तर अहिले नगरको बजेट ल्याउने बेला चाहिँ उहाँहरूले गएर काठमाडौँ गएर बस्नुपर्ने आवश्यकता होइन।
अब चाडबाड नजिकै छ, कर्मचारीहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूले तलब खान पाउनु चाहिँ पाउनुहुन्न?
अब यही प्रकारले हो भने त पाइँदैन। तर मैले चाहिँ के भनेको छु हाम्रो सचिवज्यूलाई, अहिलेसम्म जति कलेक्सन भएको पैसा छन् र अब जति दिन कार्यालय लाग्छ त्यो कलेक्सन भएको बजेट चाहिँ के अरे चाहिँ राजस्व हामी चाहिँ यदि नगरसभा नगर्ने भन्दै कर्मचारी साथीहरूले पेस्की स्वरूपमा चाहिँ यहाँ जति उठेको पैसा हुन्छ भौचर गरेर भए पनि त्यसलाई चाहिँ हामी चाहिँ खाऊ भनेर भन्ने निर्देशन दिने पक्षमा छु म चाहिँ।
भरे फेरि यो तपाईँको यो भर्सन सुनिसकेपछि मेयर साहबले फेरि त्यसो होइन त्यतै जम्मा गर्नुपर्छ भनेर तपाईँको कर सङ्कलनको उठेको
कसरी चाहिँ जम्मा गर्ने त? त्यो जम्मा गर्नुभन्दा अगाडि त तपाईँको चाहिँ नगरसभाले चाहिँ पारित गरिसक्नु पऱ्यो नि त। कर्मचारीले तलब खुवाउनु पर्दैन भनेको। साउनबाट चाहिँ कर्मचारीले तलब खान पाएको छैन। अलि ठुला खालका कर्मचारीको त होला अलिअलि जोडजाम गर्दैन, साना चाहिँ तहका चाहिँ सरसफाइ गर्ने सरसफाइ कर्मी, त्यसपछि एउटा गाडी चलाउने चाहिँ गुरुजीहरू, तपाईँको चाहिँ विद्युतका साथीहरू, यस्ता साना तहका कर्मचारीले कहाँबाट लिएर आएर हुन्छ? त्यही चाहिँ ढाँटी खाने मेलो गरेछ, मेरो तलब आउँछ मलाई दिइराख न भनेर चाहिँ रासन दोकानदेखि लिएर विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ उहाँहरूले चाहिँ चलाइराख्नु भएको होला। आज 3-3 महिना चलाउनु नपाउँदाखेरि चाहिँ मान्छे आक्रोश हुँदैन। हिजो तपाईँको चाहिँ जसरी तोडफोड भएर चाहिँ मान्छे चाहिँ उकुस मुकुस भएका कारणले गर्दा चाहिँ देशमा चाहिँ दुई दिनमा चाहिँ तपाईँको चाहिँ विषम परिस्थिति आउने अवस्था र चाहिँ राज्य नै चाहिँ परिवर्तन गर्ने अवस्था आयो भने धरान उपमहानगरपालिकाभित्र पनि नआउला भन्न सकिन्छ र? किनभने ती कर्मचारी साथीहरूले तलब खान पाएनन् भने त्यो अवस्था आउँछ।
तपाईँहरूको वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, तपाईँहरूको के सल्लाह छ यो बारेमा, यसो गरौँ भनेर, यसो गरेर जाउँ भन्ने बारेमा?
अब अहिलेसम्म चाहिँ साथीहरूसित चाहिँ हामीले चाहिँ अहिले पनि के पर्खिरहेको थियौँ भने केही चाहिँ वडाध्यक्षहरूसित मैले आज बिहान पनि कुरा गरेको थिएँ, के गर्ने हो अब कर्मचारीको समस्या छ यहाँ, त्यो मात्रै भएन, तपाईँको चाहिँ यहाँ चाहिँ वडा कार्यालय चलाउने पनि समस्या छ। अस्तिका दिनसम्म त चाहिँ तपाईँको स्थानीय निकाय रहन्छ कि रहँदैन भन्ने पनि थियो, एउटा हल्ला चाहिँ आइरहेको थियो, प्रदेश सरकार रहन्छ कि रहँदैन, स्थानीय सरकार रहँदैन, अब सबै तिनटै भङ्ग गर्ने भन्ने कुराहरू पनि आएको थिए। अब त्यो नभइसकिसकेपछि त वडा फेरि सम्हाल्नुपर्ने हुन्छ। बिहान मैले चाहिँ साथीहरूसित समन्वय गर्दाखेरि होइन अब मेयर साहब भएको भए तुरुन्तै चाहिँ उ गर्नुपर्ने। सबैभन्दा चिन्ता त प्रमुख प्रशासकीय अधिकृतलाई छ। अहिले दिनमा एकचोटि दुईचोटि फोन गर्नुहुन्छ, लु न हौ अध्यक्षज्यू, कसलाई ता चाहिँ घचघचाउनु पर्ने घचघचाउनु पर्यो, नगरसभा सकिहाल्नु पर्ने भयो, कसको चाहिँ ब्रेकडाउन गरेर आएको छैन त्यो पनि चाहिँ आइहाल्नु पर्यो, यो चाहिँ छिटो गरेर चाहिँ सक्नु पर्यो भने नगर प्रमुखज्यूलाई चाहिँ एकदम हतार छ। अब नगर प्रमुखज्यूले भन्नुहुन्छ, ए हाम्रो प्रमुख प्रशासकीय अधिकृतले नगर प्रमुखज्यू चाहिँ काठमाडौँ गएर बसिदिनु भएको छ, त्यसले गर्दा पनि अहिले चाहिँ समस्या भएको छ।
हजुर, अब यो जेनजी आन्दोलनले धरानको सन्दर्भमा कुरा गर्दाखेरि सुरु सुरुमा सामान्य नै अवस्था देखिन्थ्यो होइन, पछिबाट जुन 4, 4:30 बजेपछि त्यो समूह अलि उग्र भएर कता कता के के भएको पनि छ। अब यो यसको छानबिन त एउटा समितिले गर्ला, हुन्छ नै, पक्का पनि नहुने कुरा होइन, आउला केही रिजल्टहरू त। तर यो जेनजी आन्दोलनको बेलामा भएको तोडफोड एकदम हिंसात्मक क्रियाकलापहरू भयो नि, यसलाई यहाँले कसरी लिनु भएको छ?
जेनजी आन्दोलनका बेलामा तपाईँको यो अहिले भएका जुन घटनाहरू घटेछ, एक त जेनजी आन्दोलनको तपाईँको 24 गते 4:30 बजे नै उहाँहरूले विज्ञप्ति निकालिसक्नु भएको छ। हाम्रो शान्तिपूर्ण तरिकाको आन्दोलन चाहिँ सम्पन्न भइसकेको छ। हाम्रो मनसाय कुनै पनि तोडफोड गर्ने र उ गर्ने छैन भनेर त उहाँहरूले विज्ञप्ति निकालिसक्नु भएको छ। जब 4:30 बजेपछि चाहिँ एउटा चाहिँ अराजक तत्त्व भन्छु म चाहिँ तिनीहरूलाई, अराजक धरानको सन्दर्भमा, यो मैले उहाँको कुरा गरेको थिएन, धरानको सन्दर्भमा अराजक टोलीले हिजो चाहिँ तपाईँको चाहिँ के अरे हाम्रा चाहिँ साथीहरूसित चाहिँ के अरे चाहिँ प्रत्येक घर घरमा चाहिँ थाहा पाइराखेको, कसले कहाँनिर चाहिँ कस्तो भर्सन बोलेको थियो, त्यसले हामीलाई के गर्दैछ भनेर एउटा व्यक्तिवादी इस्यु राखेर तपाईँको यो आन्दोलन भएको अवस्था हो अहिले।
धरानको सन्दर्भमा
किनभनेदेखि यो जेनजी आन्दोलन होइन। यही मौकामा हिजो जसले चाहिँ तपाईँको चाहिँ कार्यपालिका बैठकमा खरो बोलेका थिए, कसले यसले फलानाले चाहिँ यसो गरो भनेको थियो, कसले उ गरेका छन् भने ती ती व्यक्ति छानी छानी चाहिँ हानेको अवस्था देखिन्छ। किनभनेदेखि तपाईँको पूर्व नगर प्रमुख मनोज कुमार म्याङ्बो आज चाहिँ छोडेको 58-59 सालबाट चाहिँ नगर प्रमुख छोडेको व्यक्तिलाई चाहिँ तपाईँको अहिले गएर त्यहाँ तोड्नुपर्ने आवश्यकता थिएन। किनभने बेला बेला उहाँको स्ट्याटसहरू आउँथ्यो, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, राज्य सत्ता यसरी चलाउनुपर्छ, धरान उपमहानगरपालिकालाई यसरी लानुपर्छ, फलानाले चाहिँ कसैले गलत कुरा गरे भने गलत हो भन्दिन त एउटा नागरिक समाजको हैसियतले अथवा पूर्व नगर प्रमुख भएका व्यक्तिले बोल्न त पाइयो होला नि त। तर यस्ता कुरा पनि इस्यु राखेर चाहिँ तपाईँको त्यो आन्दोलनमा चाहिँ निकालिएको छ। हातमा माइक लिएर चाहिँ आफैले चाहिँ एलाउन्स गरी गरी चाहिँ उहाँहरूले चाहिँ गएर चाहिँ तोडफोड गरेको छ। किनभने यो चाहिँ जेनजीका नाममा चाहिँ अराजक तत्त्वहरूले चाहिँ त्यो चाहिँ फैलाएको हो। तपाईँको चाहिँ गर्ने भएको भए त्योभन्दा अगाडिका पनि त थिए होला नि त चाहिँ के अरे चाहिँ धरानमा चाहिँ ऊहरू चाहिँ तीभन्दा ठुल्ठुला धनाढ्य व्यक्तिहरू पनि थिए होला नि त, यदि त्यस्तो खाले। तर उहाँहरूले छानी छानी हान्नु भएको छ। पूर्व नगर प्रमुख, पूर्व उपप्रमुख, पूर्व अर्को चाहिँ हाम्रो चाहिँ तिलक राईज्यूको चाहिँ उसमा, अनि जहाँ उहाँको प्रतिकार गर्ने अवस्था भएर त्यहाँ भिडन्त हुँदा चाहिँ सबै चिनेका चिनेका रहेछन्, यिनले चाहिँ अब भोलि चाहिँ अप्ठ्यारो हुन्छ भनेर उहाँहरू चाहिँ भागेको अवस्था होइन भने यो चाहिँ उहाँहरूले रिसिभी साध्नु भएको आन्दोलनको केही होइन। जेनजीहरूलाई त बिचरा त्यो त कुरै नगरे पनि हुन्छ उहाँहरूलाई। यो मौकामा चाहिँ हान भने हानेको हानै हुन्छ भनेर उहाँहरूले चाहिँ फेरि साथीहरूले बोल्नु भएको छ, हाम्रो एम पुरा भयो।
भनेपछि यो
दलीय व्यवस्थाका पाउ छ, पार्टीहरूका चाहिँ पार्टी पनि तोडिसक्यौँ हामीले, फुटाइसक्यौँ, अनि त्यहाँबाट हाम्रा विरुद्धमा लाग्ने जो जो छन् उहाँहरूका घर पनि फुटाइदिइसक्यौँ, सबै चाहिँ अब सक्यो। अब दाजुभाइ दाजुभाइ चाहिँ झगडा भएका कुरा चाहिँ सकिसकेर के झगडा नगर्नु,
व्यक्तिगत दुश्मनीतिर गयो भन्ने तपाईँको ठहर छ।
दुश्मन एकदम एकदम एकदम। यहाँ मलाई पनि तपाईँको चाहिँ केही ठाउँ साथीहरू बसेर चाहिँ अब चिनेकै साथीभाइहरू चाहिँ रहनु भएको छ, बसेर चाहिँ त्यहाँ पनि जाने, यहाँ गर्ने त्यहाँ गर्ने भन्नुभएको छ। चारवटा मोटरसाइकलमा चाहिँ साथीहरू चाहिँ चढेर आएर चाहिँ घर सर पनि हेर्नुभएछ होइन। अब मैले त सूचना प्राप्त गरिसकेको थिएँ।
अब हजुर तपाईँले बोल्दा बोल्दै हजुरले बोल्दै गर्नु हुँदाखेरि 23 र 24 आन्दोलन भयो, 25 या 26मा तपाईँहरूले एउटा प्रतिकार समिति तयार गर्नु भयो जस्तो मलाई लाग्छ के।
प्रतिकार समिति भन्दा पनि टोल सुरक्षा समिति भनेर हामीले चाहिँ गरेका छौँ।
टोल सुरक्षा समिति भनौँ न, टोल सुरक्षा समिति। त्यो टोल सुरक्षा समिति चाहिँ के का लागि बनाउनु भएको थियो, त्यसको उद्देश्य चाहिँ के हो?
अब टोल सुधार समिति, टोल सुरक्षा समिति भनेपछि तपाईँको यो अहिले उहाँहरूको तोडफोडपछि बनाएको होइन, यो उहाँहरूले यहाँका चाहिँ टोल विकास संस्थाहरूलाई सोद्धा हुन्छ। त्यो आन्दोलन हुनुभन्दा तपाईँको लगभग 5-7 दिन अगाडि नै हामीले चाहिँ आउँदै गरेको चाडबाडलाई मध्यनजर गरेर चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ सबै टोल विकास संस्थाको समितिलाई केही
यो त टिएलओको कुरा भयो होइन, एउटा सर्वदलीय टाइपकै बनेको भन्ने मैले बुझेको छु क्या।
होइन, यो वार्डले त तपाईँको सर्वदलीय नै बनाएको हो हामीले पहिले पनि निरन्तर छ। तर अहिले चाहिँ जब लुटपाट अलिकति बढ्न थाल्यो र आतङ्क बचिन थालेपछि आफ्ना जनतालाई सुरक्षित राख्नुपर्छ, 13 नम्बर वडावासीहरूलाई मैले सुरक्षित राख्नुपर्छ। यो अवस्थामा नेपाल प्रहरीलाई लक लगाइदिइहाल्यो, तपाईँको भित्रबाट बाहिर ननिक्ली भन्ने निर्देशन आयो, सशस्त्र प्रहरीलाई बाहिर ननिस्किने भन्ने चाहिँ निर्देशन भइसकेपछि नेपाली सेनालाई चाहिँ तपाईँको चाहिँ सम्पर्क नम्बर लिएर उहाँहरूसित उ गर्दा तत्कालै आइपुग्न सक्नलाई पनि अवस्था अलिकति हुने भए चाहिँ कम्तीमा पनि एउटा टोलमा चाहिँ 40-45 जनाको चाहिँ टोल सुरक्षा समिति बनाइयो भने त तुरन्तै आएर एउटामा तोडफोड गर्दैछ भने सूचना प्राप्त भयो भने त हामी आउने 200-250 जना मान्छे चाहिँ कभर गर्न सक्छौँ भन्ने लक्ष्यका साथ हामीले यो टोल सुधार समितिहरू चाहिँ अहिले चाहिँ के अरे चाहिँ सुरक्षा समिति चाहिँ बनाएका छौँ।
यो त्यो टोल सुरक्षा समिति ठिक छ होइन, यो त सर्वदलीय टाइपले गएको जस्तो मलाई लागेको छ। सर्वदलीय टाइपको त तपाईँहरूले खडा गर्नुभएको होइन नि धरानमा।
यो त तपाईँको चाहिँ धरान उसमा चाहिँ सबै चाहिँ दलका साथीहरू बसेर पनि सर्वदलीय पनि बनाएको छ नि, आफ्नो टोलमा आफ्नो वडामा चाहिँ रक्षा गर्ने, त्यसको चाहिँ प्रतिकारात्मक रूपमा चाहिँ लड्न सक्ने क्षमता बनाउनुपर्छ भनेर चाहिँ बनाएको पनि हो नि।
भनेपछि त्यस्ता अराजक समूहलाई रोक्नको लागि
रोक्न तालबाट ठेगान लाउन पनि हो नि, रोक्ने मात्रै होइन, ठेगानै लाउने गरी पनि चाहिँ हामीले चाहिँ बनाएका छौँ।
ताल परे ठेगानै लगाउने गरिकन।
अहिले तपाईँको चाहिँ मैले चाहिँ फुस्रे समाजबाट चाहिँ टोल सुरक्षा समिति बनाएर चाहिँ हिजो भुट्टु 0 पोइन्टमा स्टार्ट गरेको मोटरसाइकल चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ धरान थर्किने गरी मोटरसाइकलहरू हामीले चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा लिएका छौँ। उहाँहरूलाई हामीले सम्झाएर बुझाएर पठाएर चाहिँ बसाएका छौँ। हिजो तपाईँको देवी मार्गमा चाहिँ के अरे खुल्लाम खुल्ला चाहिँ के अरे त्यहाँ साथीहरू चाहिँ लागेर चाहिँ अराजक तत्त्वहरू चाहिँ हिँड्ने साथीहरूलाई अहिले त्यहाँ टोल सुरक्षा समिति बनाइसकेपछि त्यहाँ अहिले बन्द गरेका छौँ हामीले। बेलुका 9 बजेपछि त्यहाँ चाहिँ हिँडडुल गर्नलाई पनि चाहिँ विचार गरेर हिँड्नुपर्ने अवस्था आउँछ। के का लागि हिँड्नुभयो, किन हिँड्नुभयो, कसरी इन्क्वायरी हुन्छ उहाँलाई, होइन भनेदेखि अनावश्यक राति हिँड्नुपर्ने आवश्यकतै छैन।
हजुर
त्यस्तै गरी अहिले हामी टोल सुरक्षा समितिहरू बनाउँदैछौँ, बनाउँछौँ र अब उहाँहरूलाई चलायमान बनाएर चाहिँ लिएर जान्छौँ। र यो चाडबाडका चाहिँ मुखमा चाडबाड नभइकन त साथीहरूले त्यति अराजक चाहिँ फैलाउनु भयो। ऊ हाम्रो चाहिँ पूर्व नगर प्रमुखज्यूको चाहिँ 6 लाख रुपियाँ हातैबाट चाहिँ खोसियो भनेर चाहिँ अहिले पनि चाहिँ बिचरा चाहिँ उहाँ चाहिँ ऊ गरिराख्नु भएको छ। एउटा चाहिँ मजदुरको पेमेन्ट गर्ने पैसाहरू चाहिँ उहाँहरूले चाहिँ खोसेर लिएर जानुभएको छ। सुन्दैछु मैले सुनका चाहिँ के अरे ऊहरू पनि चाहिँ बोकेर जानुभयो भन्ने कुरो सुनिरहेको छ। र एउटा घरमा तपाईँको बनाउँदाखेरिको जति प्लस्टर गरेर छोडेको बाहेक अरू चाहिँ सबै टाकटुक ध्वस्त गरेर चाहिँ टोइलेटको पेन समेत चाहिँ भत्काएर चाहिँ साथीहरूले यति अराजक मचाउनु भएको छ भने भोलि फेरि नहोला भन्न त सकिँदैन। त्यसले गर्दाखेरि अब सधैँभरि नेपाल प्रहरी र सशस्त्र प्रहरीले हाम्रो सुरक्षा दिन्छ भन्न मात्र हामी सक्दैनौँ। उहाँहरूले दिनुहुन्छ, तर उहाँहरूले चाहिँ तपाईँको चाहिँ असुरक्षित भइराख्नु भएको छ। हाम्रा आँखा अगाडि देखिरहेका छौँ चाहिँ बङ बङ लाताले हानेर चाहिँ के अरे चाहिँ चिरपटै चिरपटले कुटेर मान्छे मरिरहेको अवस्था पनि देखाएको छ।
हजुर हजुर, यसै सन्दर्भमा म आउन लाग्दै थिएँ। तपाईँको यति बेला राज्यका कर्मचारीहरू विशेष गरिकन सुरक्षा निकायमा रहनुभएको नेपाल प्रहरी, सशस्त्र प्रहरी भनौँ न, सेना पनि भनौँ न, होइन, यति बेला उहाँहरू चाहिँ विक्षिप्त अवस्थामै हुनुहुन्छ क्या। जुन किसिमको घटना घटेको थियो त्यो घटनाले उहाँहरूको पक्कै पनि मनोबल घटेको छ यति बेला, होइन। उहाँहरू अब फिल्डमा निक्लौँ या ननिक्लौँ, होइन, कसैले आपत परेको बेलामा बोलाउनु भयो भने जाउँ कि नजाउँ, के गरौँ भन्ने उहाँहरू अब स्पष्ट निर्देशन पनि छैन। यो अवस्थामा एकैछिन है त, एकैछिन, यो अवस्थामा उहाँहरू हुनुहुन्छ।
अहिले त तपाईँको यस्तो अवस्था छ,
धरानका तपाईँहरू जनप्रतिनिधिहरू हाम्रो नगरको इलाका प्रहरीमा तपाईँहरू जानुभयो, तपाईँ एक्लै जानुभयो कि
म त गएँ, म हिजै गएँ, म एक्लै गएँ, हिजो म गएँ। अब चाहिँ के अरे चाहिँ मेरो अमरहाट प्रहरी चौकी चाहिँ माथि दिनु पऱ्यो डिएस साहब। मैले सिडिओ साहबलाई पनि फोन गरेँ।
के आयो त?
मैले सिडिओ साहबलाई फोन गर्दा सिडिओ साहबले हामी सुरक्षा समितिको बैठक बस्छौँ र त्यसपछि एउटा निर्देशन हुन्छ अध्यक्षज्यू, अब आज र भोलि चाहिँ तपाईँहरू चाहिँ चुप लाग्दिनुहोस्, त्यसपछिबाट चाहिँ हामी गएर पठाउँछौँ भन्ने कुरो भयो। डिएस साहबले पनि निर्देशन आएको छैन मलाई, निर्देशन आयो भने म तुरुन्तै पठाइदिन्छु भन्नुभएको छ। दुइटै इन्सपेक्टर साहबहरूसित मैले बसेर कुरा गरेको छु र जिल्लाको एसपी साहबलाई पनि मैले फोन गरेको छु, किनभने उहाँहरूलाई गर्दा अहिले यो उताबाट निर्देशन नआइकन हामीले चाहिँ मातहतमा चाहिँ चौकीहरूमा पठाउन सक्ने अवस्था छैन।
13को अस्थायी चौकी त सुरक्षित छ नि, होइन, तोडफोड भएको छैन।
त्यो म आफै 10 बजे रातिसम्म यहाँ रोकेर बसेको छु, मलाई त चिन्ताको विषय छ। अहिले चाहिँ तपाईँको चाहिँ आउँदै गरेको चाहिँ के अरे चाहिँ चाडबाड त आफ्नो ठाउँमा छ, तपाईँको यहाँ चाहिँ चौकीमा चाहिँ अब समयअनुसार चल्नुपर्छ भने हिजो अस्ति मात्रै कम्प्युटर हालिदिएको छ, प्रिन्टर हालिदिएको छु, त्यसपछिबाट त्यहाँ चाहिँ विभिन्न चाहिँ दराजहरू राखिदिएको छु। अब त्यहाँ चाहिँ कम्ती कम्प्युटर मार्फत चाहिँ काम हुनुपर्छ जनताको भने छिटो छरितो गर्ने भनेर सबै हालेको छ। हालेको 10-15 दिन पनि भएको छैन। अहिले यस्तो तोडफोड सबैतिर हुँदा त त्यो प्रोपर्टी त हाम्रो, पुलिस त आउँछ जान्छ, उनीहरू त यहाँ रुङ्न आउने जाने हो, तर त्यो प्रोपर्टी त हाम्रो हो नि त। इलाका प्रहरी कार्यालय हाम्रो हो नि, सशस्त्र प्रहरी कार्यालय हाम्रो हो। त्यहाँ त एउटा प्रतिनिधि पात्र आउँछन् र चाहिँ उनको कार्यावधिभरि चाहिँ बसेर जाने नै हुन्, त्यो त हाम्रो प्रोपर्टी हो। अनि अहिले यहाँ देखिदेखि चाहिँ तोडफोड गर्न दिने, आगो लाउन दिने कुरो त आएन नि त।
त्यसले गर्दा अहिले पनि म के आग्रह गर्दैछु भने अब तपाईँको यो वार्डमा सबै टोल विकास संस्थामा सुरक्षा समिति बनाउँछौँ, प्रहरी ससम्मानजनक यहाँ ल्याएर राख्छौँ, अमराट चौकीमा चाहिँ मेरा प्रहरीहरू चाहिँ हाम्रा प्रहरीहरू चाहिँ यहाँ चाहिँ राख्छौँ र बेलुकाको गस्तीमा टोल वाइज रूपमा चाहिँ कति कति जनाका दरले गर्ने हामी प्रहरी सँगसँगै हाम्रो सुरक्षा टोल सुरक्षा समितिका साथीहरू पनि चाहिँ परिचालन गर्छौँ। अब किनभनेदेखि यस्ता घटनाहरूले भोलि अर्को घटना घटिन्छ। अब हामी सबैभन्दा कमजोरी हाम्रो पक्ष के छ भने समाजमा सूचना प्रवाह गर्न अल्छी गर्छौँ हामी। हाम्रो परिपाटी के भएको छ भने एउटा मान्छे त्यहाँ एक्सिडेन्ट भएर लडिरहेको भने त्यसको बरु भिडियो बनाउन थाल्छौँ हामी, टिकटक बनाउन थाल्छौँ, तर त्यसलाई उठाएर हामीले हस्पिटलसम्म लान चाहिँ सक्दैनौँ। किन सक्दैनौँ भने हिजोका दिनका चाहिँ झन्झट प्रक्रियाहरूदेखि चाहिँ जनता पनि तर्सेका छन्। ए त्यहाँ फलाना ठाउँमा चाहिँ एक्सिडेन्ट भएको थियो, मैले फलानालाई बोकेर लगिदिएँ भनेर तल लगिदियो भने अनि अन्तिममा जसले लगिदिएको त्यसैलाई चाहिँ आरोप लगाउने चाहिँ सिस्टम पनि बसेको छ। त्यसले कानुनले त्यही भन्छ भनेर चाहिँ तर्से, तर अब त्यो होइन।
कानुनले त त्यही त भन्छ त।
कानुनले त के छ भने छिटो छरितो सूचना दिनुपर्छ, मानवीय व्यवहार गर्नुपर्छ, दुर्घटना भयो भने पहिलो घाइतेको चाहिँ उपचारतिर लागेर मात्रै अनि त्यसपछिबाट चाहिँ अरू प्रक्रिया उ गर्नुपर्छ भन्छ। त्यसले गर्दा अब यहाँ तपाईँको चाहिँ के छ भने हामी समाजले सूचना चाहिँ दिन सक्दैनौँ। आज पनि बिहान मैले एउटा टोल विकास संस्थासित बसेँ, सूचना प्रवाह गर्नका निम्ति हामीले कन्सिसाइ गर्नु हुँदैन। हाम्रा अगाडि एउटाले चाहिँ आएर चाहिँ एउटा चेलीको चाहिँ उसमा चाहिँ लुटेर लिएर जान्छन्, अनि त्यो लिएर जाउन्जेली चाहिँ हेरिराख्ने, अनि त्यसले डाँडो काटिसकेपछि अनि हामी नेपाल प्रहरीलाई खबर गर्छौँ क्या, उसको हुलिया कस्तो थियो भने थाहा छैन भन्छौँ, अनि कति अल्गो कति थियो भने त्यो पनि हामी भन्न सक्दैनौँ, कस्तो लुगा लगाएको थियो भने खोइ कस्तो थियो कस्तो। अनि त्यसरी नेपाल प्रहरीले जादु छडी त छैन, तपाईँको तथास्तु गर्दा चाहिँ त्यो अपराधी सरेर आउने त होइन होला। हामीले जति सूचना चाहिँ खुलस्त रूपमा सूचना प्रवाह गर्न सक्छौँ त्यति तपाईँको शान्ति सुरक्षामा कायम हुने हो। अब यहाँ चाहिँ कति कुराहरू छ भने हाम्रा आँखा अगाडि चाहिँ हाम्रा चाहिँ भाइ बहिनीहरू लागेको छ खाएको हेरिराख्छौँ, हामी बोल्न सक्दैन। अनि जब त्यो प्रयोग गरेर अलिक पर पुग्छ अनि त्यसै पुलिसलाई फोन गर्छु, हिँडिसकेपछि ए यहाँ चाहिँ खोलामा बसेर यति चाहिँ केटाहरूले चाहिँ सुई हान्दै थियो, यति चाहिँ सामान बोकेर आयो भन्छौँ, तर त्यो गर्दा गर्दैको अवस्थामा सूचना दिन चाहिँ सक्दैनौँ। त्यसले गर्दा यस्ता कुराले गर्दाखेरि हामी अलिक पछाडि परेका छौँ शान्ति सुरक्षाका लागि। अब सबै धराने जनताहरूले कम्ती सूचना प्रवाह दिनु पर्यो। हिजोको जस्तो पुलिस छैन। हिजोका दिनमा चाहिँ जसले पुलिसले फोन गर्यो, ए फलानाले फोन गर्नुभएको थियो तपाईँ कहाँ हो भन्दै आउँथ्यो पुलिसले। उदाहरणको लागि नेत्रका आफूले फोन गरेको त त्यहाँ तपाईँले चाहिँ के अरे चाहिँ लागु औषध प्रयोग गर्दै हुनुहुन्थ्यो अरे कता हो भन्दै आएर चाहिँ तपाईँको जो प्रयोगकर्तालाई त्यसलाई भनिदिन्थ्यो पहिले चाहिँ। अनि त्यहाँबाट त्यो चाहिँ के अरे चाहिँ त्यो जो लागु औषध प्रयोगकर्ता थियो तिनीहरूले आएर चाहिँ भरे हामीलाई हान्छन्, ला पुलिसले त भन्दैछ खोज्दै थियो अरे भनेपछि त्रासमा भन्यो। तर हिजोको जस्तो अहिले पुलिस छैन। अहिले सूचना गोप्य रहन्छ। सूचना प्रवाह गरिसकेको गोप्य सूचनाका आधारमा पुलिसले अहिले तपाईँको चाहिँ काम गर्छ। त्यस कारणले गर्दा सबैभन्दा ठुलो कुरो भने सूचना प्रवाह गर्नु पर्यो छिटो छरितो जसले देखे पनि। अब यहाँ अर्को के छ स्थिति भने जसले टोल विकास संस्थाको जिम्मेवारी लिएको छ त्यसैले मात्र गर्नुपर्छ भन्ने कन्सेप्ट छ क्या। त्यसलाई त्यो संस्था चलाउने पनि नेतृत्व उनले गर त, तर त्यो भित्र भएका सदस्यको त उति नै दायित्व होइन र। त्यो दायित्व आफ्नो चाहिँ पुरा नगर्ने अनि त्यो अध्यक्षले के हेरेर बस्यो, त्यो सचिवले के गरेर बस्यो, फलानाले के गर्यो भनेर खालि अर्कालाई मात्रै हामी चाहिँ हिलो छ्याप्ने काम गरेका छौँ। त्यसले गर्दा अब यो हिलो छ्याप्ने काम नगरौँ। आफ्नो तर्फबाट चाहिँ हामी नागरिकको हैसियतले पनि हामीले के गर्न सक्छौँ त्यो हाम्रो आफ्नो दायित्व छ, त्यो पनि पुरा गरौँ र प्रशासनले गर्ने दायित्व पनि पुरा गर्छ। जनप्रतिनिधिले पनि यसलाई छिटो छरितो र सहज तरिकाले जनप्रतिनिधिले भनेको तपाईँको चाहिँ के अरे चाहिँ एउटा पुलको काम गर्ने हो, सहकार्य गर्ने हो, इलाका प्रहरी कार्यालयसित सहकार्य, सशस्त्र प्रहरीसित चाहिँ सहकार्य गरेर जाने, जिल्ला प्रहरी कार्यालयसित सहकार्य गरेर जाने, अनि टोल विकास संस्थाहरूसित पनि समन्वय गरेर एउटा पुलको काम चाहिँ जनप्रतिनिधिले गर्नुपर्छ। त्यस कारणले यी कुराहरूमा अलिकति लाग्यौँ र हामीले चाहिँ सहकार्य गर्न सक्यौँ भने शान्ति सुरक्षा पनि कायम गर्छौँ र आउँदै गरेका चाडबाडलाई पनि चाहिँ हाँसी खुसीका साथ आफ्नो घर परिवारमा बसेर चाहिँ चाडबाड मनाउन सक्छौँ।
हस् अध्यक्षज्यू।
धन्यवाद।